रौतहटमा मनी ट्रान्सफर सञ्चालकमाथि गोली प्रहार, 3 जना भारतीय पक्राउ। सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महरालाई मुद्दा चलाउन सिफारिस, गृहमन्त्रीलाई अघि बढ्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। विमानस्थल भन्सारका तत्कालीन प्रमुख सहित 3 जनालाई कारवाही गर्न सिफारिस। संसदमा कांग्रेसको एकै स्वर, अरू केही जान्दैनौ, रवि लामिछानेलाई गृहमन्त्री मान्दैनौ। सहकारी प्रकरणबारे कांग्रेसलाई रविको प्रतिक्रिया, संसदमा उभिएर जवाफ दिन्छु। रविजी, तपाई पीडक हो, पीडितलाई न्याय दिन सक्नुहुन्छ, कांग्रेस सांसद केसीको प्रश्न। नेपाली युवाहरू अध्ययन र कामका लागि बाहिर जाने प्रवृत्ति बढ्यो, अध्यक्ष केपी शर्मा ओलीको भनाई। दूध किसानले पाउनुपर्ने रकम तत्काल भुक्तानी गर्न अर्थमन्त्रीको निर्देशन। दोहोरो दबावमा जमघटेड सरकार टिकाउने, माओवादीका मन्त्री फेर्ने। सिका मुख्यमन्त्री कार्कीले राजीनामा नदिए पदबाट हटाउने एमालेको चेतावनी। सवारी दुर्घटना न्यूनीकरणका निम्ति क्यालेन्डर तयार गरेर काम गर्नुपर्छ, संसद किराँतीको तर्क। राष्ट्रिय योजना आयोगका 4 सदस्यले दिए राजीनामा, काम खोज्दै फागुनमा विदेशी 65,500 नेपाली। गाजामा राहत सामग्री कुरिरहेका मानिसहरूमाथि गोली प्रहार, 20 जनाको मृत्यु। भूमध्य सागरमा डुङ्गाको इन्जिन फेल भएर फस्दा भोग र तिर्खाले 60 जनाको ज्यान गयो। लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। मनी ट्रान्सफरका सञ्चालकमाथि रौतहटमा गोली प्रहार भएको छ। शिव मनी ट्रान्सफरका सञ्चालक 26 वर्षीय नितेश शाहमाथि गोली प्रहार भएको हो। उनलाई गोली प्रहार गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको बिहारका मनिष कुमार यादव, राजकुमार पासवान र चन्द्रमान सिंह रहेका छन्। टाउकोमा गोली लागेर घाइते भएका शाहलाई उपचारका लागि गौरमा पठाएको प्रहरीले जनाएको छ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महरालाई मुद्दा चलाउन सिफारिस, गृहमन्त्रीलाई अघि बढ्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय आयोगले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई मुद्दा चलाउन सिफारिस गरेको छ। महरा पूर्व सभामुख पनि हुन्। डिलीराज आचार्य संयोजक रहेको आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको हो। यसबारेमा गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि जानकारी गराइसकेका छन्। प्रधानमन्त्री दाहालले यो प्रकरणमा दोषी देखिएका कसैलाई पनि नछोड्न भन्दै निर्देशन गरेका छन्। प्रधानमन्त्री दाहाललाई बिहान जाँचबुझ आयोगले प्रतिवेदन बुझाउने बेलामा गृहमन्त्री लामिछानेले प्रतिवेदनबारे छोटोमा ब्रिफिङ गरेका थिए। सुन तस्करी प्रकरणमा सीआईबीले पनि अनुसन्धानको क्रममा गम्भीर त्रुटि गरेको मन्त्री लामिछानेले बताइसकेका छन्। यसरी त्रुटि गर्ने सम्बन्ध अधिकारीहरूलाई पनि कारवाही गरिने गृह मन्त्रालयको तयारी छ। सुन तस्करी प्रकरणमा यसअघि नै आयोगले महरासँग बयान लिइसकेको छ। भेपमा सुन तस्करी गरेको प्रकरणमा महराका छोरा राहुल भने पुपक्षका लागि थुनामा छन्। यस्तै सुन तस्करी प्रकरणमा विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख भन्सार प्रशासक सहित 3 जनालाई विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। 60 किलो सुन र भेप प्रकरणबारे जाँचबुझ गर्न गठित आयोगले उनीहरूलाई कारवाही गर्न सिफारिस गरेको हो। डिलीराज आचार्य नेतृत्वको सुनको अवैध पठेरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन भन्सार प्रशासक अरुण पौडेल, उपसचिव श्रीधर टण्डन र मुक्ति श्रेष्ठलाई कारवाही गर्न भनेको छ। उपसचिव श्रीधर टण्डन हाल त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा प्रमुख भन्सार अधिकृत पदमा कार्यरत छन्। मुक्ति श्रेष्ठ भन्सार विभागको निर्देशक हुन्। दुवैबाट भेपमा लुकाएर तस्करी गरिएको सुनको अनुसन्धानमा उनीहरूको त्रुटि देखिएको आयोगको ठहर रहेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। आज बसेको बैठकमा सहकारी ठगीमा जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधान सहित गृहमन्त्री बनाइएको भन्दै कांग्रेसले संसद अवरोध गरेको थियो। शुक्रबार बसेको बैठकको सुरुमै कांग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। संसदको विरोधपछि सभामुख देवराज घिमिरेले युवा नेता प्रदीप पौडेललाई बोल्न दिएका थिए। पौडेलले सहकारीको मुद्दा नसुल्झिएसम्म पदबाट अलग हुन लामिछानेलाई आग्रह गरे। उनले भने, प्रमुख प्रतिपक्षले केही दिन यता प्रश्न सोधिरहेको छ, तर प्रधानमन्त्री प्रश्नबाट भागेर हिँड्नु भएको छ। सम्माननीय प्रधानमन्त्री ज्यूको यस विषयमा डबल स्ट्यान्डर्ड देखियो। अहिलेको गृहमन्त्रीले विगतमा प्रश्न गर्ने पेसा अपनाउनु भएको थियो। उहाँ प्रश्न गर्ने पेसाबाट राजनीतिमा आउनु भएको हो। राजनीतिमा प्रश्न गर्न मात्र पाउनुपर्छ, आफ्ना विरुद्ध प्रश्न उठाउन पाउँदैनन् र प्रश्नहरू निश्चित गर्नुपर्छ भनेर भन्न मिल्दैन, उनले भनेका छन्। प्रधानमन्त्रीले प्रश्न बोकेको मान्छेलाई गृहमन्त्री बनाउनु हुँदैन थियो, उनले भनेका छन्। यस्तै सांसद पौडेलले नैतिकता देखाएर पदबाट राजीनामा दिन पनि लामिछानेलाई आग्रह गरेका छन्। आफूमाथि प्रश्न बोकेर लामिछाने गृहमन्त्री बन्न हुँदैन थियो, प्रतिनिधि सभा सदस्य पौडेलले भने। त्यसैले उच्च नैतिकता देखाएर उहाँलाई पदबाट राजीनामा दिन म माग गर्दछु, उनको भनाइ छ। पौडेल बोलेपछि सुरु भएको शून्य समयमा बोल्ने अधिकांश कांग्रेस सांसदले स्वार्थ जोडिने मन्त्रालयको जिम्मेवारीमा लामिछाने बसेको भन्दै उनलाई हटाउन माग पनि गरेका थिए। बैठकले शून्य समयमा बोल्दै सहमहामन्त्री तथा सांसद जीवन परियारले गृहमन्त्रीलाई प्रहरीले छानबिन गर्ला भन्दै प्रश्न पनि गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूलाई सहकारी प्रकरणसँग जोडेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदमा उठाएका प्रश्नबारे आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। गृहमन्त्री लामिछानेले आज प्रतिनिधि सभामा राजनीतिक दल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची रहेकोमा कांग्रेसले उनी स्वयं प्रश्नको घेरामा रहेको व्यक्ति भन्दै उपयुक्त जवाब प्राप्त नहुँदासम्म विधेयक पेश गर्न नदिने अडान थियो। शुक्रबारको प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री लामिछानेको राजीनामा पनि मागेका छन्। कांग्रेसको अडानबारे सोधिएको प्रश्नमा गृहमन्त्री लामिछानेले आफू सभामुखबाट रुलिङ भएको खण्डमा संसदमा उभिएर जवाफ दिन तयार रहेको बताएका हुन्। संसदमा केही माननीयहरूले प्रश्न उठाउनु भएको थाहा पाए सहकारी प्रकरणमा म संलग्न छैन भनेर यसअघि भनिसकेको छु, लामिछानेले भने। तर प्रश्न उठिसके पछाडि जवाफ दिन कुनै कठिनाई छैन। सभामुखज्यूबाट रुलिङ भएको खण्डमा म कुनै पनि बेला उपस्थित भएर जवाफ दिन्छु, रवि लामिछानेको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद राजेन्द्र केसीले रवि लामिछाने आफै पीड़क रहेको भन्दै गृहमन्त्रीका रूपमा उनले सहकारी पीड़ितलाई न्याय दिन नसक्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद केसीले लामिछाने सहकारी ठगी प्रकरणमा अनुसन्धानको घेरामा रहेकाले गृहमन्त्री स्वीकार्न नसक्ने उनको भनाइ छ। रविजी, तपाई पीड़क हो, पीड़कले पीड़ित सहकारीलाई न्याय दिन सक्दैन, त्यसकारण यसको अनुसन्धान नसकिँदासम्म विश्राम लिनुहोस्, ठिक भएको अवस्थामा आउनुहोस्, होइन भने हामी कुनै पनि हालतमा तपाईलाई गृहमन्त्री स्वीकार्नेवाला छैनौं, उनले भनेका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछानेले आफू सदस्य नभएको सहकारीबाट ऋण लिएर गाडी किनेको आफ्नो जानकारीमा रहेको संसद केसीले बताएका छन्। कांग्रेसकै सांसद जीवन परियारले पनि गृहमन्त्री लामिछाने विरुद्ध कास्कीमा सहकारी पीड़ितहरूले जाहेरी दिएको स्मरण गराएका छन्। कास्कीमा सहकारी ठगीले बवण्डर बनाएको छ, गृहमन्त्रीको नाममा जाहेरी छ। सूर्यदर्शन सहकारी मार्फत ठगी गरेको भने 25 जनाले उनी विरुद्ध जाहेरी दिएका छन्, संसद परियारको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा कांग्रेसका अन्य सांसदले समेत गृहमन्त्री लामिछानेमाथि प्रश्न उठाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली युवाहरू अध्ययनको सिलसिलामा र कामका लागि बाहिर जाने जुन प्रविधि बढेको बताएका छन्। शुक्रबारको 7औं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सिनेमा संसद कार्यक्रममा बोल्दै उनले विश्वविद्यालयहरू खाली हुने र विद्यार्थी नपाउने अवस्था बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनले अध्ययनको सिलसिलामा बाहिर जानेको संख्या बढ्दो रहेको बताएका छन्। अध्यक्ष ओलीले बाहिर अध्ययनका लागि जाने विद्यार्थीहरूमा पनि ठूलो संख्यामा बढेर फर्किने भन्दा उतै जीवन बिताउने मानसिकतामा विदेश पलायन भइरहेको उनको भनाइ छ। उनले युवा पुस्तालाई कुनै पनि देश पैसा भएर धनी हुने नभई विकास निर्माणपछि मात्रै धनी हुन्छ भन्ने कुरा बुझाउन जरुरी रहेको उनको भनाइ छ। युवाहरूमा देशभित्रै बसेर केही गर्नुपर्छ भन्ने भावना र विश्वास दिलाउन सक्नु पनि उनले बताएका छन्। उनले भने युवाहरू विदेश दुईवटा कारणले गइरहेको देखिन्छ। अध्ययनको सिलसिलामा बाहिर जानेको संख्या बढ्दछ, विश्वविद्यालयहरू खाली हुने र विद्यार्थी नपाउने अवस्था बढ्दैछ।
सकेसम्म बाहिर जाने प्रवृत्ति बढ्दछ। अध्ययनका लागि बाहिर जान नसके कामका लागि बाहिर जाने प्रवृत्ति अर्को छ, जो धेरै ठूलो संख्यामा छ। बाहिर अध्ययनका लागि जाने विद्यार्थीहरू निकै धेरै विद्यार्थीहरूको ठूलो संख्या बढेर फर्किने भन्दा पनि उतै पढेर उतै जीविका चलाउने मानसिकतामा देखिन्छन्। त्यो अर्को खतरनाक कुरा हो। यसलाई रोक्नका लागि दुई कुराको आवश्यकता छ। कुनै पनि देश पैसा भएर धनी हुने होइन, विकास गर्छ अनि धनी हुन्छ अनि पैसा कमाउँछ। कुनै पनि देशले रेडिमेड विकास पाएको छैन। हामीले युवा पंक्तिलाई हामीले हाम्रो देश बनाउनु पर्छ र मात्रै विकसित हुन्छ, सुविधा सम्पन्न देशमा बस्न पाउँछौँ भन्ने कुरा बुझाउनु पर्छ, उनले भनेका छन्। हाम्रा युवाहरू देशभित्रै बसेर केही गर्नुपर्छ भन्ने भावना गर्न सकिन्छ भन्ने विश्वास हामी गर्न सक्छौँ भन्ने आत्मविश्वास दिलाउनु पर्छ, उनको भनाइरहेको छ। अर्थ मन्त्रालयले दूध किसानलाई दिन बाँकी भुक्तानी तत्काल गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनले राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे सहित मन्त्रालयका उच्च अधिकारीलाई तत्काल किसानको भुक्तानी दिने प्रक्रिया अघि बढाउन निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। उक्त निर्देशन दिनु अघि अर्थमन्त्री पुनले कृषि मन्त्री ज्वाला कुमारी शाह, कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र पशु पंक्षी विकास सचिव डाक्टर रेवती रमण पौडेलसँग छलफल गरेका थिए। आफ्नो उत्पादनको भुक्तानी नपाएको भन्दै केही महिना यता दूध किसान आन्दोलनरत छन्। किसानहरूलाई भुक्तानीको लागि दूध विकास संस्थान डीडीसीले अर्थ मन्त्रालयसँग रकम माग गरेको थियो। किसानले दूधको भुक्तानी नपाएको अवस्थामा राज्य किसानका पीड़ा हेरेर बस्न सक्दैन। विगतमा जे कारणले रोकिएको भए पनि आजै वा आइतबारसम्म किसानको बक्यौता भुक्तानी हुन्छ, पुनले निर्देशन दिँदै भने। निर्माण व्यवसायीले पाउनुपर्ने भुक्तानी पनि अर्थ मन्त्रालयले नरोक्ने उनले स्पष्ट पारेका छन्। अर्थमन्त्री पुनका अनुसार केही मन्त्रालयको चालु आर्थिक वर्षको बजेटबाट समर्पण गराएर किसानको भुक्तानी दिन लागि हो। चालु आर्थिक वर्षमा रु 51 अर्ब बजेट रहेको कृषि मन्त्रालयको हालसम्म कुल बजेटको 45% मात्र खर्च गरेको छ। मन्त्री पुनले बजेट समर्पणका लागि पत्रचार गर्न कृषि मन्त्री र सचिवलाई आग्रह गरेका छन्। सत्ता गठबन्धन फेरिएसँगै अल्पमतमा परेका बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेल सरकार टिकाइराख्ने र आफ्नै पार्टीका सांसदहरूको चित्त बुझाउनु पर्ने दोहोरो दबावमा परेका छन्। माओवादी केन्द्रका सांसदहरूले मन्त्री हेरफेर गर्नुपर्ने आवाज उठाएपछि मुख्यमन्त्री जमकटेल दोहोरो दबावमा परेका हुन्। प्रदेशमा माओवादीका 21 जना प्रदेशसभा सदस्य छन्। प्रदेशसभाको दोस्रो कार्यकालमा दोस्रो पटक गठबन्धन फेरबदल हुँदा माओवादी केन्द्रमा पुराना मन्त्रीहरूलाई हटाएर नयाँलाई अवसर दिनुपर्ने आवाज उठेको छ। अहिलेका मन्त्रीहरूलाई विदा गरेर नयाँलाई अवसर दिनुपर्छ भनेर संसदीय दलमै कुरा उठेको छ। अधिकांशले नयाँलाई अवसर दिनुपर्छ भन्ने मत राख्नु भएको छ। माओवादीका एक सांसदले भने एउटैलाई मात्र अवसर दिनु हुँदैन भन्ने पक्षमा हामी साथीहरू छौं, नेतृत्वले के निर्णय गर्छ हेर्छौं, उनले भनेका छन्। कसैले दुई कार्यकालमा दुई पटक मन्त्री पाउने, कसैले चाहिँ अवसर नै नपाउने अवस्थाको अन्त्य हुनुपर्छ। सबैले जनताकै हितमा काम गर्ने हो, राम्रो काम गर्छु भनेर आउनेलाई नेतृत्वले बाटो बनाइदिनुपर्छ, ती संसदले भनेका छन्। बागमतीमा हाल भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलाल, सामाजिक विकास मन्त्री कुमारी मोक्तान र आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठ छन्। मन्त्री श्रेष्ठ बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका हुन्, तर उनले सिन्धुलीको निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा 2बाट नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट प्रदेशसभा सदस्य निर्वाचन जितेका थिए। माओवादी केन्द्रका सिन्धुपाल्चोकका नेता दुलाल प्रदेशसभाको पहिलो कार्यकालमा सामाजिक विकास मन्त्री थिए। मकवानपुरकी मोक्तान पनि दोस्रो पटक सामाजिक विकास मन्त्री बनेकी हुन्। प्रदेशको पहिलो कार्यकालका अन्तिम मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले मोक्तानलाई सामाजिक विकास मन्त्री बनाएका थिए। पूर्व मुख्यमन्त्री पाण्डेले सामाजिक विकास मन्त्रालयमा 3 टुक्रामा विभाजन गरेर युवा तथा खेलकुद र स्वास्थ्य मन्त्रालय बनाएका थिए। नेकपा एमाले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले तत्काल राजीनामा दिनुपर्ने माग गरेको छ। एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गर्दै अल्पमतमा परेका मुख्यमन्त्री कार्कीले तत्काल पद छाड्नुपर्ने बताएका छन्। यो सरकार राजनैतिक हिसाबले अल्पमतमा परिसक्यो, अहिले नै राजीनामा दिँदा हुन्छ। राजीनामा नदिने हो भने सत्ता पक्ष अल्पमतमा देखिनेछ र विपक्षी बहुमतमा देखिनेछ। त्यस्तो अवस्थामा एक मिनटमा पनि मुख्यमन्त्रीले राजीनामा दिनुको विकल्प छैन। त्योभन्दा अगाडि नै सभामुख मार्फत तपाई अल्पमतमा पर्नुभयो भने सूचना प्राप्त गरेसँगै राजीनामा दिनुपर्छ, भण्डारीले भने। संविधान सभा सदस्य तथा कानूनविद समेत रहेका भण्डारीले अल्पमतमा पर्दा समेत मुख्यमन्त्री कार्की पदमै बसिरहने कानून अनुसार आफ्नो दल अगाडि बढ्ने र उनलाई पदबाट हटाउने चेतावनी समेत दिएका छन्। भण्डारीले भने राजीनामा नदिए संविधानको धारा 188 बमोजिम विश्वासको मत लिनु पर्यो। यदि प्रक्रियामा पनि नगएर जबरजस्ती गर्न खोज्नु भयो भने संविधानको सर्वोच्च सर्वोच्च अदालतको आदेश कानून बमोजिम उहाँलाई हटाउँछौं। केन्द्रको सत्ता समीकरण फेरिएसँगै कोशी सरकार संकटमा परेको छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार कार्की गत असोज 27 गते एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए। एमालेको समर्थनमा मुख्यमन्त्री बनेपछि एमाले सरकारमा सामेल भएको छैन। सरकारमा केही कांग्रेस सहित माओवादी केन्द्र र एकीकृत समाजवादी सहभागी छन्। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सवारी दुर्घटना न्यूनीकरणका निम्ति क्यालेन्डर तयार गरेर काम गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद किराँतीले सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारको ध्यान दिनुपर्ने बताएका छन्। उनले सवारी दुर्घटना न्यूनीकरणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दीर्घकालीन प्रकरणको रणनीति बनाउनु पर्ने बताएका छन्। उनले क्यालेन्डर नै तयार गरेर दुर्घटना न्यूनीकरणका लागि काम गर्नुपर्ने उनको भनाइ छ। उनले हरेक दिन सवारी दुर्घटना हुँदा पनि सरकारले न्यूनीकरणका लागि ध्यान पुर्याउन नसकेको उनको भनाइ छ। राष्ट्रिय योजना आयोगका 4 जना सदस्यले पदबाट राजीनामा दिएका छन्। शुक्रबार योजना आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष उनीहरू पदबाट राजीनामा दिएका हुन्। राजीनामा दिनेहरूमा आयोगका सदस्य डाक्टर प्रभु बुढाथोकी, डाक्टर RP Beksha, doctor Anita Shah Dhungana र डाक्टर जयकान्त राउत छन्। राउत जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतका दुई हुन् भने अन्य 3 जना नेपाली कांग्रेसको कोटाबाट सदस्य नियुक्त भएका थिए। सत्ता समीकरण फेरिएसँगै सरकारलाई काम गर्न सहज होस् भनेर उनीहरूले राजीनामा दिएका हुन्। आयोगमा अब नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू समेटिने सम्भावना छ। काम खोज्दै एक महिनामा 65,500 नेपाली विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार फागुन 2080मा मात्र 65,658 जनाले नयाँ तथा पुनः श्रम स्वीकृति लिएका छन्। यो सँगै चालु आर्थिक वर्ष 2080-81 8 महिनामा नयाँ तथा नेपालीको संख्या 4,71,210 पुगेको छ। नेपालबाट हरेक दिन औसत 2,000 नेपाली काम खोज्दै विदेशिने गरेका छन्। फागुनमा काम खोज्दै विदेशिनी मध्ये 6,768 महिला छन्। पछिल्लो 3 महिना यता लगातार 60,000 भन्दा माथिको संख्यामा नेपाली विदेशीको तथ्याङ्कमा देखिएको छ। फागुन 2080मा काम खोज्दै विदेशी नेपालीको अघिल्लो वर्ष सोही महिनाको तुलनामा केही बढेको हो। अघिल्लो वर्ष फागुनमा 61,845 नेपाली विदेशिएका थिए। तथ्याङ्क अनुसार यो वर्ष 8 महिनामा 4.75 लाख नेपाली विदेशिएका छन्। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा भने केही कम हो। अघिल्लो वर्ष 8 महिनामा 5,40,675 नेपाली विदेशिएका थिए। गत वर्ष काम खोज्दै विदेश जाने नेपालीको संख्याले रेकर्ड राखेको थियो। यो वर्ष युनाइटेड अरब युएईमा नेपालीहरूको आवधिक आकर्षण देखिन्छ। फागुनमा मात्र 18,707 श्रम स्वीकृति युएईका लागि भएको छ। साउदी अरबमा 13,267, कतारमा 11,390 र मलेसियामा 8,417 श्रम स्वीकृति जारी भएको तथ्याङ्कमा देखिएको छ। गाजामा बिहिबार भएको गोलीबारीमा 20 जनाको मृत्यु भएको छ। यस आक्रमणमा 155 जना घाइते भएका छन्। राहत सामग्रीको पर्खाइमा रहेका बेला गोली हानाहान भएको थियो। अल सिफा अस्पतालका डाक्टर मोहम्मद गौरवले मृतकको संख्या बढ्न सक्ने आशंका गरेका छन्। मिडिया रिपोर्टका अनुसार घटनास्थलमा उपस्थित एक प्रत्यक्षदर्शीले बिहिबारको आक्रमणमा दर्जनौं मानिसको मृत्यु भएको बताइएको छ। प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले यस दुर्घटनाको लागि इजरायललाई जिम्मेवार ठहर गरेको छ। त्यहाँ उपस्थित केही व्यक्तिले आक्रमण तोप वा ट्याङ्कीले गरेको बताएका छन्। इजरायली सेनाले अझै पनि उत्तरी गाजापट्टिमा राहत सामग्रीको पर्खाइमा रहेका निर्दोष नागरिकहरूलाई मार्ने नीति अपनाइरहेको छ। गाजा नागरिक रक्षा प्रवक्ता मोहम्मद बासलले भनेका छन्, मानवीय सहायता गाजामा पहिलो पटक समुद्री मार्गबाट प्रवेश गर्ने घोषणा इजरायली रक्षा बल आईडीएफले गरेको थियो। गाजामा हवाई स्थल र समुद्री मार्गबाट मानवीय सहायता दिइरहेको छ। मानवीय सहायता पहिलो पटक समुद्री मार्गबाट गाजामा पुग्नेछ, आईडीएफले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एउटा पोस्टमा भनेको छ। मध्य सागर पार गरी अफ्रिकाबाट युरोप जाने रबरको डुङ्गामा 60 जना आप्रवासीको ज्यान गएको छ। डुङ्गामा रहेका 25 जना आप्रवासीलाई बचाइएको बीबीसीले जनाएको छ। उनीहरू गएको शुक्रबार लिबियाको उत्तरी तटमा रहेको जाबियाबाट निस्किएका थिए। 3 दिनको यात्रापछि रबरको डुङ्गाको इन्जिन फेल भएको खबरमा उल्लेख छ। डुङ्गा समुद्रमा अड्किँदा उनीहरूसँग रहेको खाना र पानी सकिएपछि भोक र तिर्खाका कारण 60 जनाले ज्यान गुमाएको उद्धारका लागि त्यहाँ पुगेकाहरूले बताएका छन्। उनीहरू कसैको पनि पानीमा डुबेर ज्यान नगएको खबरमा उल्लेख छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।